यता कंग्रेस कोशीका संसदीय दलका नेता उद्धव थापाले चाँडै नै संसदीय दलको बैठक बसेर हिक्मत कुमार कार्की नेतृत्वलाई दिएको समर्थन फिर्ता लिने जानकारी दिएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत प्राप्त गरेका छन्। सोमबार लुम्बिनी प्रदेशसभा बैठकमा प्रस्तुत विश्वासको मत सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा आचार्यले विश्वासको मत प्राप्त गरेका हुन्। मुख्यमन्त्री आचार्यको विश्वासको मतको पक्षमा 45 मत र विपक्षमा 26 मत परेको थियो। मुख्यमन्त्री आचार्यको विश्वासको मतको पक्षमा परेको मत प्रदेशसभामा कायम सदस्य संख्याको बहुमत भएकाले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले घोषणा गरेका थिए।
माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा 45 मत र प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 26 मत परेको छ। मान्य सदस्यहरू, प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 45 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 83 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
मुख्यमन्त्री आचार्यलाई एमाले, नेकपा, राष्ट्रिय जनमोर्चा र जसपा नेपालका सांसदहरूले विश्वासको मत दिएका हुन्।